चर्चित टेलिश्रृङ्खला सकिगोनी टिमले नेपाली फिल्म लाज शरणम बनाउने भएको छन्। यस सिरियलका निर्देशक तथा कलाकार कुमार कट्टेलको जन्मदिनको अवसर पारेर फिल्मको औपचारिक निर्माण घोषणा गरिएको छ। यस फिल्ममा अर्जुन घिमिरे पाण्डे, सागर लम्साल बले, कमलमणि नेपाल खोपीका बाउ, माला लिम्बू, विजय बराल र मुकुन्द श्रेष्ठ मुख्य भूमिकामा देखिनेछन्। सुदीप बरालको छायाङ्कन रहने यस फिल्मबाट मुकुन्द श्रेष्ठ 12 वर्षपछि नेपाली फिल्ममा कमब्याक गर्दैछन्। जिक्री पाण्डे टिमका तर्फबाट कुमार कट्टेलले फिल्मको लेखन तथा निर्देशन गर्नेछन्। सिनेमामा नवीन श्रेष्ठ निर्माता र राम नरेश शाह सहनिर्माताको रूपमा रहेका छन्। सकिगोनी टिमबाट को को कलाकार रहने र अन्य कलाकारहरू बिस्तारै सार्वजनिक गरिने बताइएको छ। यो फिल्म आगामी वर्षको फागुन 14 गते अर्थात् महाशिवरात्रिको अवसरमा रिलिज हुनेछ।